नमस्ते सन्तोष थापा मगरज्यू, यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद कृष्ण ज्ञावलीजी तपाईँलाई
र आउँदै गरेको नववर्ष विक्रम सम्वत 2077 सालको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद र तपाईँलाई पनि आउँदै गरेको नयाँ वर्षको शुभकामना र हेरिरहनुभएका दर्शकवृन्दहरू, देश विदेशमा रहेर हेरिरहनुभएका सम्पूर्णलाई आउँदै गरेको नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
धन्यवाद सन्तोषजी। र आज हामी यही विषयमा रहेर छलफल गर्नेछौँ।
हजुर,
वैशाख 1 गतेलाई नै नयाँ वर्ष कसरी मनाउन सकिन्छ त?
अब अहिलेको अवस्थामा हेर्ने हो भने पश्चिमी संस्कृतिले नेपालमा जरो गाडेको छ, हेर्नुहोस् होइन।
हजुर
जस्तै तपाईँले यत्रतत्र देख्न सक्नुहुन्छ, तपाईँले मैनबत्ती बालेको चाहिँ फुकेर निभाएर बर्थडे मनाउने होइन।
हजुर
अनि तपाईँको राति 12-12 बजे उठेर फेसबुकमा सोसल मिडियाहरूमा बर्थडे विस गर्ने यस्ता क्रियाकलापहरू धेरै देख्न सकिन्छ होइन।
हजुर।
तर हाम्रो संस्कृति अनुसार चाहिँ बलेको दियो बत्तीहरूलाई निभाउने होइन, त्यसलाई बाल्ने हो। हामी निभाउने प्रवृत्तिको मान्छे होइनौँ। र अर्को कुरा चाहिँ हाम्रो दिनको सुरुवात चाहिँ सूर्योदय भए पश्चात हुन्छ, राति 12 बजेबाट हुँदैन, ज्योतिष शास्त्र अनुसार, वैदिक शास्त्र अनुसार। त्यो कारणले गर्दा हामी राति 12 बजेबाट नै नयाँ वर्षको सुरुवात गर्नुभन्दा हाम्रो शास्त्र अनुसार, हाम्रो धर्म अनुसार, हाम्रो संस्कृति अनुसार चाहिँ सूर्योदय भए पश्चात, वैशाख 1 गते सूर्योदय भए पश्चात चाहिँ तपाईँको नयाँ वर्ष मनाउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ सर मलाई।
र वैशाख 1 गते नै नयाँ वर्ष मनाउनुको कारणहरू?
अब पहिलो कारण त सिम्पल छ होइन, साधारण छ।
हजुर
अब वैशाख 1 गते नै नयाँ वर्ष आउने भएको कारणले गर्दा, वर्ष परिवर्तन हुने भएको कारणले गर्दा नै नयाँ वर्ष मनाइन्छ होइन।
हजुर हजुर हजुर
दोस्रो कारण चाहिँ के हुनसक्छ भन्दाखेरि यत्रतत्र हेर्नुहोस् होइन, प्रकृतिहरूलाई हेर्दाखेरि तपाईँको बिरुवाहरूमा नयाँ पालुवा पलाइरहेको छ होइन, किसानहरू नयाँ बाली लाउन तर्खर गर्दैछन् होइन। अनि तपाईँको ऋतु परिवर्तन हुँदैछ, जाडो महिनाबाट गर्मी महिनामा जाँदैछ होइन। अनि तपाईँको धेरै चिजहरू वसन्त ऋतुहरू आउँदैछ होइन।
हजुर।
अनि तपाईँको अब चराचुरुङ्गीहरूले बसाइसराई चाहिँ परिवर्तन गर्दैछ होइन, बसाइसराई गर्दैछ। त्यो कारणले गर्दा यत्रतत्र हेर्दाखेरि प्रकृतिले नै नयाँ वर्ष मनाइरहेको हो कि भन्ने जस्तो एउटा छुट्टै आभास पाउँछु म चाहिँ।
र पश्चिमेली संस्कृति भनिरहँदा हजुरले इस्वी सम्वत, ईसापूर्व र विक्रम सम्वतको अहिले धेरै कम्पेयरहरू गरेको पाइन्छ।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी तुलना गर्नुभएको छ?
अब विक्रम सम्वत हामी चाहिँ इस्वी सम्वतभन्दा अगाडि छौँ होइन। हाम्रो अहिले 2077 साल लागिसक्यो र अस्ति भर्खर इस्वी सम्वत 2020 मनाए होइन मान्छेहरूले, धेरै नेपाली दाजुभाइहरूले मनाउनु।
हजुर हजुर
हामी नेपाली चाहिँ एकदम धेरै अगाडि बढेको भन्नुपर्छ, एक वर्षमै दुईवटा नयाँ वर्ष पर्दछ होइन।
हजुर हजुर।
तर म चाहिँ विक्रम सम्वतलाई नै मान्यता दिन्छु, त्यही नै छ।
तर हाम्रो यो पश्चिमेली संस्कृतिले जति जरो गाडेको छ र जनवरी 1 अर्थात् हाम्रो पुस महिना पर्छ, यो नववर्ष तिनीहरूले त्यति बेला मनाइरहेको यो अवस्थालाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ त नेपालबाट?
हजुर हजुर। अब एक त धार्मिक जागरण भन्नाले तपाईँको अब यसको बारेमा जानकारी दिनु पऱ्यो होइन।
हजुर
हाम्रो संस्कृतिको बारेमा चाहिँ सबैलाई जानकारी दिनु पऱ्यो। हाम्रो संस्कृतिलाई हामीले नै अगाडि बढाउनु पऱ्यो, हामी युवाहरू चाहिँ अगाडि बढ्नु पऱ्यो होइन, पहिलो कारण चाहिँ।
हजुर
अनि दोस्रो कारण चाहिँ के भन्दाखेरि हामीले नै पश्चिमी संस्कृतिहरूको अन्त्य नगर्ने भन्नाले तपाईँको अब कस्तो भन्दाखेरि त्यस्तो अन्त्य गर्नै पर्ने आवश्यक होइन होइन, त्यस्तो मनोदीमा के फरक नपर्ने हो। तर भन्नाले तिनीहरूलाई पनि केही आत्मसात त्यहाँ भएको केही कुराहरू, राम्रो कुराहरू त लिँदा केही फरक पर्दैन। तर हामीसँगै भएको विक्रम सम्वत हुँदाहुँदै होइन, एउटा इस्वी सम्वत लिएर आएर नयाँ वर्ष मनाउनु चाहिँ उपयुक्त त्यस्तो महत्त्व देख्दैन होइन।
हजुर हजुर
किन भन्दाखेरि हामीसँग अलरेडी छ होइन, विक्रम सम्वत नै छ भनेपछि तिनीहरूको भन्दा अलि अगाडिको छ होइन। हाम्रो त 2077 साल लागिसक्यो, हामी धेरै अगाडि छौँ छ भनेपछि हामीले इस्वी सम्वत मनाइराख्नु पर्ने जरुरी छैन जस्तो लाग्छ सर।
हजुर। र हाम्रो नेपाली दाजुभाइहरूमा सायद कमैलाई थाहा भएको हुनुपर्छ विक्रम सम्वत यो राजाको पालादेखि अथवा यो बेलादेखि सुरु भयो भन्ने, यो बारेमा नि नेपाली जनताहरूलाई ज्ञान दिनुहोस् भन्न चाहन्छु म।
अहिले भन्दा तपाईँको अब त्यही 2077 साल अगाडि नै कुरा भयो कि होइन, विक्रम सम्वत यति लागिसकेपछि।
हजुर हजुर
अनि विक्रम आदित्य भन्ने राजाले चाहिँ यो तपाईँको विक्रम सम्वत चाहिँ सुचारू गर्नुभएको हो। र यो नेपालमा चाहिँ हाम्रो राजाहरूले नै यसलाई चाहिँ प्राथमिकता दिँदै लिएर आउँदै गर्नुभएको थियो र अहिले पनि नेपालमा चलिरहेको छ।
हजुर। र हजुरसँग बसाइ एकदम रमाइलो भयो र हजुरलाई फेरि पनि नववर्ष 2077 सालको शुभकामना व्यक्त गर्दै आजको बसाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु।
हजुर। हस्।
र अन्त्यमा हजुरले नेपाली जनताहरू अहिले यो विश्व महामारी फैलिएको कोरोना भाइरसलाई कसरी बच्न सकिन्छ भनेर केही सुझाव दिन चाहनुहुन्छ भने?
अहिले कोरोना चाहिँ तपाईँको महामारी फैलिरहेको छ होइन, घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस् होइन, अनि क्वारेन्टाइनमा बस्नुहोस् होइन।
हजुर
र अन्तिममा मैले नयाँ वर्षको कुरामा के पनि जोड्न चाहन्छु भन्दाखेरि नयाँ वर्ष मनाउँ होइन, आफ्नो संस्कृति फलोअप गरौँ, आफ्नो संस्कृतिलाई बचाव गरेर बिहान उठेर होइन, नुहाइधुवाइ गरेर पूजापाठ गरेर हुन्छ अथवा आफ्नो संस्कृतिलाई कसरी तपाईँले बचाउन सक्नुहुन्छ, आफ्नो संस्कृतिलाई कसरी उजागर गर्न सक्नुहुन्छ, त्यही किसिमले चाहिँ आफ्नो संस्कृतिको चाहिँ पालना गरेर सूर्योदय पश्चात वैशाख 1 गतेलाई नै भव्य रूपले नयाँ वर्ष मनाउँ भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद सन्तोष।